अहिलेको यो जीवनको आफ्नै बामा जस्तै गरेर सबैजना चाहिँ एउटै हो अब है। हामीले नसोचेको मात्र, नबुझेको मात्र। त्यो चाहिँ कसरी हो भन्दाखेरि हामी त जन्म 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 लिँदै लिँदै आउँदाखेरि पो अहिलेको बामाको कोखमा हामी जन्म्यो त। त्योभन्दा पहिलेदेखि पुनः पूर्व जन्ममा त कति जन्म लिइसकिसक्यो। अस्ति मैले भनेको है, यसो सोच्यो भने हाम्रो अब पिपहरू रगत सोच्यो भने सागरभन्दा पनि ठुलो बढी भइसक्यो। अब हाम्रो मासुहरू हड्डीहरूलाई चाहिँ चाङ लगायो भने सुमेरु पर्वतभन्दा पनि अग्लो भइसक्यो। त्यस्तो खालको हामीले त्यो सोच्यो भनेदेखि हामीले आफ्ना बामा जस्तै सबै प्राणीप्रति त्यो खालको दृष्टिले हेर्नुपर्छ भन्छ है। अब जति सक्ने हेर्ने हो, अब हामीले भनेको जति सोचेको जति गर्नु सक्छ भन्ने छैन, तर हामीले हृदयबाट चाहिँ राम्रो सोच विचार चाहिँ उत्पन्न गर्नुपर्छ। त्यसलाई चाहिँ जहिले पनि सक्यो भने जति सक्दो गर्ने हो नि है। अब नसकेकोलाई फेरि कोसिस गर्ने, त्यसरी गर्ने है। अब भन्दाखेरि धेरै भन्दा हामीले गर्नु सक्दैन भने त्यसो खालको मन निराश हुन पनि सक्छ। पहिले हामीले लोज्यौँ भन्छ होइन, हामीले मनमा अभ्यास गर्छौँ, मनमा अभ्यास गर्दा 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 जाँदाखेरि हामी व्यवहारिक हुनसक्छ क्या। त्यसरी हो। पहिले हामीले जे साङ्गेको छ हाम्रो लोज्यौँ लोज्यौँ राङ्गी लोदे झौँ भन्छ, सेमदुल सेमदुल राङ्गी सेमदे दुल भन्छ है। फर्स्टमा त मान्छेले दुल भनेको छैन, मान्छेको अभ्यास गर्नु सिकाएको छैन। पहिले के भने आफू सुन्ने, आफू अभ्यास गर्ने, आफू व्यवहारिक हुने, त्यहाँबाट अरूले सिकाउने भनेको छ है। आफै व्यवहारिक छैन, आफूले अभ्यास गरेको छैन भने अरूले त्यो कसरी अनुभव दिलाउने त हो। त्यही कारणले पहिले आफू जे कुरा आफू सोच्ने, आफू सुन्ने, आफू बुझ्ने, त्यसपछि अनुभवको आएको कुराहरू भने चाहिँ मनमा पनि दिलाउन सक्छ क्या। त्यही कारणले हामीले सबै क्या हो आकाशव्यापी अब त्यसमा चाहिँ के भन्छ साग प्राणी चाहिँ अब पुरा के छ दुःखै दुःखले भरेको त्यो सोच्नुपर्छ। सर्वप्रथम हामीले यो बाप जग्गा दुःखै दुःख हो भन्ने कुरा त्यो बुझेकै छैन भने हामीमा त्यो खालको के अरे मनमा त्यस्तो खालको बोधिचित्त उत्पन्न हुन्छ भने हुँदैन, कदापि हुँदैन। त्यही कारण हामी सबै सांसारिक दुःख नै, संसारमा त दुःख नभएको ठाउँ छैन। अब हाम्रो छेउमा भन्यो भने त मेहोप कि दुङ भन्छ है। मेहोप भनेको के हो? आगै आगोको ज्वालामा है, त्यो आगोकै आगो ज्वाला बिचमा कहीँ हामीले सुख पाउँछ त खासै भने पाउँदैन नि त हो। त्यस्तो बिचमा चाहिँ हामी तडपाइरहेको छ है, भट्किरहेको बेलामा चाहिँ हामीले त्यस्तोबाट चाहिँ मुक्त कसरी हुने भन्ने खालको चाहिँ मनमा त्यो खालको चाहिँ भावना पलाएपछि चाहिँ हामीले ओहो अब मैले चाहिँ यो दुःखबाट चाहिँ म उद्धार हुनुपर्छ भने मैले यसको विकल्प अप्नाउनुपर्छ भन्ने कुरो चाहिँ हामीले बुद्धि आउने हो नि त। त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि हामीले हो हाम्रो धर्मदेशना सुन्ने, धर्मदेशना पालन गर्ने, व्यावहारिक हुने होइन हो, हरेक चिज त्यसरी चाहिँ हामीले के हो त्यो सोच्ने। अब त्यो दुःखै दुःख छ, किन कसरी दुःखै दुःख छ भने हिजो छोलाको बारेमा तपाईँले व्याख्या गरिसक्यो, त्यसमा पनि बुझ्ने। अनि अहिले हाम्रो मनुष्य चोलाको एउटा दुःखलाई सोच्यो भने त्यसलाई पनि सोच्ने। यसो सोच्दै जाँदाखेरि अब सुख भनेको त अब क्षणिक क्षणिक सुख त्यसो त्यो परिवर्तन सुख हो, त्यसलाई कुनै पनि अटल अचल भन्ने कुनै पनि अपरिवर्तनको सुख होइन। त्यो चाहिँ के हो क्षणमा के हुन्छ दुःख भएर जान्छ भन्छ। त्यही कारणले हामीले के फेरि अब धर्म गर्नुको लागि त के पो गर्नुपर्छ होला भन्ने खालको मान्छे सोच्छ। अब यहाँ म यो तपाईँलाई कहानी जोडेर बताउँछु। अब यो कहानी चाहिँ फेरि अलिअलि जोड्दै गयो भने तपाईँले फेरि बुझ्नु गाह्रो हुन्छ। अब हिजो मैले भनेको छु जस्तै एउटा चुङ्गा हो होइन, चुङ्गालाई के थियो भन्दाखेरि उसले हिजो हामीले त्योसँग जोडेको थियो नि त, एउटा आफ्नो श्रीमतीसँग जोड्दाखेरि उसले चाहिँ के भने गर्दाखेरि कि आफूले उसले धर्म किन गर्दछ भन्दाखेरि त उसले त धर्म गर्ने कारण त आफूले पाउनको निम्ति रहेछ नि है। अब त्यसलाई हामीले के भन्छ भने लेगमेन सुल्टिम भन्छ है। लेगमेन सुल्टिम भनेको उस त्यो पाउनुको लागि अब शिलमा बस्ने जस्तो, जस्तै हिजो देवलोकमा परिपरि भएको ठाउँमा चाहिँ त्यो ठाउँमा चाहिँ पुगेर उसलाई मनोरञ्जन गर्नेको एउटा रमाउनेको एउटा सोच थियो, त्यो पनि के हो खास दुःखै छ नि त। तर उसले त्यसको लागि चाहिँ के हो शील पालन गर्ने। अब त्यो शील पालन गरेर म त्यहाँ जन्मेपछि त्यसको विपाक भनेर त्यसको परिणाम चाहिँ फेरि त्यहाँ सकेपछि म फेरि नर्कमा जन्मेपछि त उसले डर लाग्यो नि त। फेरि नर्कबाट के हो ओ अब चाहिँ हुँदैन भनेर उसले के हो त्यहाँबाट चाहिँ नर्कबाट चाहिँ पार हुनुको लागि चाहिँ उसले के हो ध्यान गरे नि त। साँच्चैकै संसारमा वैराग्यता जाग्ने हो कि त्यो कुनै पाउनुको चिजमा कुनै डरले गर्ने होइन है। हामीले प्रायः जस्तो के हुन्छ दुर्गतिको डरले गर्ने जस्तो होइन, राम्रो ठाउँमा एउटा जन्म लियोस् भन्ने जस्तो त्यस्तो खालको प्रधान खास त्यो होइन। हामी त्योपट्टि जाँदैन। हाम्रो पेजमा छेउमा के भन्छ भन्दा ग्युला ढेबुला मान्छे ग्युला चाहिँ भन्छ है। अब जुन हामी हेतु रोप्नु पर्नेपट्टि चाहिँ प्रयास गर्ने हो क्या। अब त्यो फललाई आश गरेर हुँदैन, हेतु रोप्यो भने त फल त आउँछ नि एक दिन त है, अटोमेटिकली आउँछ नि त। तर हामी चाहिँ के हो फलमा मात्र आश गरेर बस्छ नि त, त्यो फलमा आश गर्ने हामी के हो हामी चाहिँ हेतु नै रोप्नु पर्यो। त्यसलाई रोपे पो त्यसलाई रोप्यो भने अनि गोलमेल गऱ्यो भने पो त्यसको परिणाम आउने हो नि त राम्रो। अनि हेतु चाहिँ रोप्नु नमान्ने है, अनि एकैचोटि फलमा त आश गर्दाखेरि त्यो खालको चाहिँ परिणाम आउँदैन। त्यही कारण हामीले सबैभन्दा आफू व्यवहारिक हुनु है, जे गरेर 10 कुशल कर्म गर्नु भनेको 10 अकुशल कर्म त्याग्नु हो।
त्यो बुझ्यो भने हामी यो चाहिँ के हो, हामीले साधन गर्नुपट्टि 10 कुलो कर्म गर्नुपर्छ भन्छ, फेरि त्योलाई चाहिँ अब हामी त्याग्नुपट्टि चाहिँ फेरि योलाई छोड्नुपर्छ त्यसलाई छोड्नुपर्छ भन्ने कारण त्यो हो। हामी 10 कुशलमा अडिरहेको भने त के अरे कुकर्म त हुँदै हुँदैन। त्यही कारणले हामीले के हो सबैभन्दा प्रथम चाहिँ हामीले जे कुरा पनि व्यवहारिक गर्नु सिक्नुपर्छ है। त्यो भित्रमा के हो भने एकदमै अब के भने मनलाई चाहिँ एकदमै शुद्ध बनाउनु है, सबैभन्दा बेस्ट भनेको शुद्ध बनाउनु। यो बाहिरी चिज भनेको त हामीले छेउमा आउँदा रिफ्लेक्सन भन्छ, यो हाम्रो मनको प्रतिबिम्ब बाहिर आएको। हामीले अहिले बाहिरतिर त्यो सुख डाँटेर जुन पञ्चकाम गुण छ भन्छ नि, त्यो वास्तविक कुरा भने के हो, सबै हाम्रो मनको रिफ्लेक्सन होइन। हामीमा भएको चिज चाहिँ कुनै चिज बाहिरतिर चाहिँ अब के अरे रिफ्लेक्सन के भन्छ नेपालीमा प्रतिबिम्ब है क्या। अब जस्तो म छ र पो ऐनामा मेरो रूप देख्छ त, मै छैन भने ऐनामा रूप देख्छ त, देख्दैन हो। त्यस्तो खालको हामीले नबुझ्दाखेरि चाहिँ बाहिरी चिजमा छ जस्तो त्यो सत्य लाग्छ नि, खास त्यो छैन। त्यो सबै के हो हाम्रो मनको प्रतिबिम्ब हो। त्यही कारणले हामीले बाहिरी चिजमा चाहिँ प्रतिलोभन गर्नु हुँदैन। प्रलोभन क्या, प्रलोभन भनेको त्योपट्टि मन लोभाउनु, त्योपट्टि आसक्त रहेर त्यो कुरा चाहनु, त्यस्तो चाहिँ खास त्यसरी हो। त्यही कारण हामीले के गर्नुपर्छ भन्दाखेरि आफ्नै मनलाई शुद्ध भएर त झाँक्नु पऱ्यो नि, सांसारिक दुःख बुझ्नु पऱ्यो, दुःख के रहेछ त्यही पनि बुझ्न सकेन भने एकदमै मान्छे बिमारै बिमार भएको ठाउँमा जानु अरे है, सक्यो भने त्यहाँ जानु। तपाईँ त्यहाँ हेरेर पनि तपाईँको मनमा एउटा फिल आउँछ। त्यो पनि भएन भने एकदमै न्यामथाक्पा भन्छ, टाङ्बो भन्छ नि, गरिब मान्छे के अब एउटा अब खाना पिना जुटाउनु त उतै छोडिदियोस् न, आफ्नो शरीर पनि उठ्नु नसक्ने त्यस्तो अवस्था परेको गरिब मान्छेको त्यो ठाउँमा पुगेर तपाईँ सोच्नुहोस् अरे होइन, त्यो ठाउँमा हेर्दा पनि त्यहाँ देख्नुहुन्छ। अब त्यो केही भएन भने तपाईँ मान्छे नभएको जङ्गलतिर गएर त्यो ठाउँमा अनुभव लिनुपर्छ। धार्मिक अभ्यास गर्दाखेरि खास हो भने मान्छे नभएको ठाउँमा जाँदाखेरि त्यहाँबाट तपाईँलाई साथी पनि छैन, तपाईँलाई संरक्षण गर्ने मान्छे पनि छैन, कोही नआउँदाखेरि तपाईँ के हुन्छ भन्ने कुरो त्यहाँबाट तपाईँलाई के अरे अनुभव लिन सक्छ है। हो त्यसरी चाहिँ त्यसो गर्दाखेरि चाहिँ मनमा के हुन्छ भन्दा ऊर्जा, मनमा के हो मेहनत, परिश्रम, ओ के गर्नुपर्ने छ भन्ने कुरो त्यहाँबाट चाहिँ उत्पन्न हुन्छ। त्यो चाहिँ के हो तपाईँ अभ्यास गरेर एउटा भावना लिने तरिका है। त हामी सुखा ठाउँमा बसेर हरेक कुरो सम्पन्न भएको ठाउँमा हुँदाखेरि त हामीलाई केहीको फिल हुँदैन, किनभने पुगिरहेको छ भइरहेको छ त यस्तै जीवन चल्छ भन्ने खालको मान्छेलाई त्यसो आलस्य हुन्छ। त्यही कारण हामीले अभ्यास गर्दा चाहिँ त्यसो गरे। अब यहाँ अब एउटा भन्छ है, हामीले यहाँ अब यो चाहिँ हिजो मैले त्योसँग कहानीसँग जोड्छ गुम्बुलो टोलिया अहिले बुद्ध भगवान्ले अहिले जस्तो हामीले त्यो गुम्बामा गएर त्यो खोर्लो सिबी खोर्लो भन्छ नि, अहिले सिबी खोर्लो हामी देख्छ नि यता उनीहरूलाई त्यो सिबी खोर्लो भन्छ। त्यो सिबी खोर्लो कसरी उत्पन्न भयो भन्दा हो त्यो कहानीसँग जोडिएको छ है, हिजोको त्यो चुङ्गाको कहानीसँग। अब त्यहाँबाट चाहिँ गुम्बुलो टोली के बनाउँछ हो, त्यही कारणले अहिले त्यो गुम्बुलो टोली चाहिँ ग्याल्बो देजे साङ्बो भनेर पठाएको हो यो है। अनि त्यो चाहिँ उहाँले के भन्छ छिप यो अहिले यो लेखेको त्यो चित्र देखेर तपाईँले देख्दाखेरि सुन्दाखेरि नै तपाईँले त्यो खालको चाहिँ एकदमै मनमा त्रास डर लाग्छ भनेदेखि साँच्चीकै त्यो खालको चाहिँ त्यो परिणाम चाहिँ आफूले भोग्नुपर्दा के होला भन्छ है। हो त्यस्तो समयमा जिरो पोइन्टमा पुग्दाखेरि म के गर्ने भन्ने खालको सोचमा चाहिँ अहिले नै हामी होसियार हुनुपर्छ भनेको है। हो त्यो अहिले अब न्यालवा यतातिर यसो लेख्दाखेरि त्यहाँ है कोहीले जोतिरहेको छ, कोहीले काटिरहेको छ, कोहीले के अरे आगोमा के अरे बसालिरहेर पोलिरहेको छ नि त। त्यस्तो खालको अवस्थामा चाहिँ म पुगेँ भने के होला त भने अहिलेदेखि सोच्ने हो है। भोलि पुगिसकेपछि त ढिलो भइसक्यो नि त। त्यही कारणले हामीले अहिलेदेखि नमिन न्यामसुङ न्याउन चिच्यार हो भन्छ, त्यो कासको परिणाम त्यो कासको विपाक चाहिँ हामीले भोग्नु पऱ्यो भने हामी के गर्छ त्यतिखेर हो। त्यही कारण अहिले नै हामी सचेत हुनु सतर्क हुनु भन्ने कारण चाहिँ त्यसरी बुझ्नुपर्छ भन्छ है। अनि त्यसो भयो भने चाहिँ अब एउटा अब त्योसँग चाहिँ छ है। अब अनि हामीले के गर्नुपर्ने त भन्दाखेरि अब एउटा ला एउटा घिसेको कहानीसँग जोडेर भन्नुभएको छ। अब एउटा मान्छेले के गर्छ, उसले चाहिँ अब धेरै प्रकारले चाहिँ अब संसारिकको दुःखलाई चाहिँ धेरै स्मरण गर्यो, सम्झ्यो है, सम्झ्यो। अनि सम्झेपछि त के गर्नुपर्छ भन्दाखेरि यो जीवनको हामीले आर्जन गर्ने कुरा सबै कुरा त्याग्नुपर्छ भन्ने कुरा के सोचे त्यो सबै नत्यागेसम्म त हामीले साँच्चीकै धर्मको अभ्यास गर्न सक्दैन भन्नुभएको छ है। अनि कसरी चाहिँ अभ्यास गर्नुपर्छ भनेर यहाँ भन्दैछन्। छेदे च्याउ लो मातामा छो चेलो च्याङ याङ दाबी छो मिठो भन्छ है। अब यो मैले कहानीसँग जोड्दै भन्दा अब हामीले यो जीवन आर्जन गर्नेको त्यो कामहरू क्रियाहरू जुन छ त्यो हामीले सबै नत्याग्यो भने हामीले साँच्चैकै शुद्ध धर्म अभ्यास गर्छौँ भने त्यो चाहिँ गरे पनि गरेको जस्तो मात्र हो, तर त्यो गरेको परिणाम राम्रो आउँदैन भन्छ है। त्यो राम्रो बाटो शुद्धमा मार्गमा जाँदैन भन्छ होइन। छेउ दाखा नलजोर भए एउटा अब नलजोर भए योगीले भन्नुभएको छ होइन। छेउ सेक्बे हो त दागी गोम्चे परेसुङ। अब छेउ जे भने चाहिँ एउटा विधान हुन्छ, उहाँ जानु पाइसकेपछि पाल्नु भएपछि म चाहिँ के गर्छु भने ध्यान गर्छु भनेर उहाँले भन्नुहोस् है।
झेलो चाहिँ हम गोम च्याग्याङ छोसो ए डो सुङ। अब तपाईँले ध्यान त गरेर ध्यान गरे पनि साँच्चैकै शुद्ध धर्म हुन्छ कि जान्छ कि भनेर उहाँले फेरि भन्नुभयो है। अनि हो न छ्यापर सुज हो, त्यसो भए तपाईँ मलाई बताउनुहोस् न भनेर फेरि भन्नुभयो है। तर मैले ध्यान त गरेँ, तर मैले गरेको ध्यान पनि अझै शुद्ध धर्म हुन्छ कि हुँदैन भन्ने कुरो हो नि त। त्यो पनि भन्दा त्यसो भए तपाईँले मलाई बताउनुहोस् भनेर ङार्सिन सुङ पहिले जस्तै बताउनु भयो अरे। हो न चित्र कि सुबा भनेर यहाँ है न त्यसो भए म कसरी के गरौँ त, कसो गरौँ भनेर उहाँले प्रश्न राख्यो। खेथाम चाहिँ के त्योम्बाला तेनला छेदी लोथोङ सुङ। सबैले के भन्छ, बुद्ध भगवानलाई हेर्नुहोस्, बुद्ध भगवानलाई हेरेर चाहिँ यो जुनीको सबै कुरालाई त्याग्नु सिक्नुहोस् है। मनबाट त्याग्ने हो है। हामीले यहाँ राग भन्छ नि, मनको राग त्याग्ने हो है। फेरि हामीले सामान त्यागेर हाम्रो त्यो के अरे लोभ लालच प्रलोभन चाहिँ त्याग्छ भने त्याग्दैन हिजो मैले भन्छ। यो त्याग्नुको लागि हामीले यसमा एट्याचमेन्ट भन्छ नि, हाम्रो मनको यहाँ लोभ आउँछ नि, त्यो लोभ चाहिँ त्याग्नुपर्छ क्या। यो सामान त्यागेर लोभ त्याग्दैन। अनि हाम्रो मेन फोकस चाहिँ लोभ त्याग्न सिक्ने है। हो त्यहाँ चुम्बा चिक रड्याङला छिकोर चेपा तङ घिसे त्योम्बा तङ ज्यालबे। अब चुम्बा रड्याङ भने चाहिँ यसो बाहिर अब यसो भ्रमणमा जाँदाखेरि घेसे त्योम्बा भनेकोसँग चाहिँ भेट भएछ है। भेट भन्दा अब त्योम्बी स्याल्ने भनेर बुद्धको वचनबाट के भन्छ, जो कोरवा चेपा यहाँ लो गादिएछ। उहाँ पनि अब परिक्रम गरेको त राम्रै हो भने है, त्यो पनि राम्रै हो भन्ने कुरो है, राम्रै छ। धेरै छोसे रङ च्यान मेघा आज पनि त्योभन्दा त अनि धर्म अभ्यास गरे पनि राम्रो हो नि भनेर उसले भनेछ है। भनेछ त्यही छेउ त्यो सम्भल। अब छेउ जे भने उहाँले के सोच्यो भनेदेखि कोरवा छेवाले क्या थेक्पा छिम्बी दोलोकपा खेप छे याम्ने। अझै यसो सोचेछ फेरि, हो हुनु त हो है, यसो परिक्रम गर्नुभन्दा त अझै धर्म देशनाहरू पढ्नु पाए त त्यो अलिकति फाइदा होइन हामीलाई भन्ने त्यो सोचेछ होइन। अनि कुङ्गा रवि ख्याम्सु दोलक बे भनेर अनि उहाँ चाहिँ क्या गुम्बामा गएर अब हाम्रो चाहिँ त्रिपिटकहरू हुन्छ नि त, त्यो त्रिपिटकहरू यसो पढेछ, दोलक सूत्रहरू चाहिँ पढ्नु भएछ। फेरि त्यो विषयले फेरि उहाँको बुद्धको वचनबाट के भन्छ, छोलोक पाया लो गादिएछ। हुन त अब त्यो हामीले पढ्नु नपढ्नुभन्दा त पढ्नु पनि त्यो पनि राम्रै हो भनेर भन्नुभएछ है। अनि त्यो के छोसी रङ छेन मेघ अझै त्योभन्दा पनि अर्को शुद्ध धर्म गरेर भने के होला भनेर राम्रो होइन र भनेर फेरि प्रश्न गर्यो। फेरि याङ खोइ सम्बन्ध फेरि उसको फेरि उसलाई त फेरि अर्को जन्म अघि उसले त के हो यो पढेर बस्यो भने अलिक त्योभन्दा त फाइदा रहेछ, राम्रो रहेछ भने फेरि उसले त्यो पनि त्योभन्दा त अर्को गऱ्यो भने राम्रो भने फेरि उसको मन फेरि अर्कोपट्टि गयो। फेरि उसले के सोचेको भन्दा लोकपाया क्या तिङे गोम्बा खेप छेवा दाइन याम भन्यो। उसले अझै अघि पढेको भन्दा त अझै साँच्चीकै ध्यानमा बस्यो भने चाहिँ त्योभन्दा पनि अझै राम्रो होला भने समाधिमा बस्यो भने भन्ने कुरा है। उसको त मन त अब गएछ, यो गऱ्यो भने पनि ठिक हुन्छ कि त्यो गऱ्यो भने चाहिँ भइरहेको छ है, त्यो बुझ्नुपर्छ त्यसरी। अनि के भन्छ लोकपा सोल्ने मल्दु मिक्सिमे देवे त्यो विषयले गुम्बा यहाँ लो गाते भन्दा अब उसले त्यो पढ्नु पनि छोडिदिएर है। अनि ऊ ओछ्यानमा गएर चाहिँ यसो गरेर सुतेर बसेछ अरे है, सिमे देवे सिमे भनेर यसो गरेर चाहिँ बसेको सुत्नु त के भन्ने बस्नु बस्छ। फेरि बुद्धले के भन्छ त्यो विषय गुम्बा यहाँ लोका थिए त्यो तपाईँले फेरि अब ध्यान गरेको पनि राम्रै हो भन्छ। फेरि ऊ मन हारिस खान्छ भनेर भन्नुभएको नि त है। अब तिमीले अहिले ध्यान गरेको पनि त्यो पनि राम्रै हो भनेर भन्नुभएछ। अब के भन्नु त्यो के छोसी रङ चेना मेघासौँ आज पनि त्योभन्दा अझै धर्म राम्रो शुद्ध अभ्यास गरे पनि राम्रो हुँदैन भनेर त्यो खे सेन चेता मेबे ला चेता मागेन। अब त्यो गरे पनि त्यो गरे पनि त्यो भनेपछि अब उसलाई त के चाहिँ गर्नुपर्छ भनेर उता केही उपाय पाएन क्या त। नपाएपछि के भनेछ अनि घेसे ला भन्छ। अब घेसे भनेको उहाँलाई बोलाएर होइन दागी छो चिता बसी घेसु। त्यसो भए त होइन, त्यसो भए त म के गरौँ त, मैले कसो गरेँ भने चाहिँ धर्म गर्नु चाहिँ कसो गर्नुपर्छ भनेर उहाँले के बिन्ती चलाउनु भएछ है। यो गरे पनि त्योभन्दा त्यो राम्रो, त्यो गरे पनि त्योभन्दा त्यो राम्रो भनेपछि त अब उसले त अझै पनि योभन्दा ध्यानभन्दा पनि राम्रो छ चिज छ त्यो गर्नुपर्छ भनेपछि त के चाहिँ होला उसले सोच्दा सोच्दा उसले पाएन नि त। नपाएपछि फेरि उहाँलाई भन्छ अब त्यसो भए म के गरौँ भने है। त्यो विषय नै हो। उहाँले भन्छ जो छे लोदुन हो। अब के तिमीले यो जिन्दगीको जीवन आर्जन गर्ने त्यो सोच छ, त्यसलाई चाहिँ अब त्याग्नुहोस् भनेको छ है। हो त्याग्नुहोस्, नत्याग जबसम्म त्याग्दैन तबसम्म धर्म शुद्ध हुँदैन भन्ने कुरो है। छेदी लोतुङ सुके फेरि त्यो नै उहाँले पनि त्यही भन्नुभयो। धेरै झिक्दैन छेदी च्यास्याक थम्ज्या नि। अनि त्यही कारणले हामीले यो लोकमा भएको जति पनि काम जस्तो है अहिले मुनि आउँछ न्याम्बा टाक्पा भन्छ, जुन हामीले पद छ, जुन हामीलाई लोकप्रियता हुनु छ, जुन हामीलाई पाउन धन सम्पत्ति आर्जन गर्नु छ, त्यो सबै के भन्दा यही जुनीको लागि क्षणिक भए कामै लाग्दै लाग्दैन। त्यही कारणले त्यो त्याग्नु भन्ने कारण त्यसो हो है। त्यो त हामीले बुझ्छ नि है। हामीले धन सम्पत्ति जति आर्जन गरेर राख्यो भने भोलि हामी जाने बेलामा काम लाग्छ? लाग्दैन। त्यो त हामीले आँखाले देखिरहेको छ है, आफूले पनि भोगिरहेको छ। त्यो कुरालाई यसो सोच्यो भने त्यहाँ त्यो पनि त्यो बुद्धले भनेको मात्र यो सत्य वचनलाई के भने हामीले यो भनेको त यो जीवन जबसम्म हामी यो सास टिक्छ तबसम्म हामीलाई एउटा के भने सहायताको हिसाबमा है हो, त्यो मात्रै काम लाग्छ, नत्र काम लाग्दैन भनेको कुरो त्यो हो। अनि दिताङ तेन्तु खरो दुङ्गाल कि न्यारीले मित्रवा च्याबा हिँडे। अनि यसले के गर्छ भन्दाखेरि हामी धन अर्जनको लागि, पदको लागि होइन, एउटा केहीको लागि हामी दिनभरि अब त्यसकै लागि निम्तिमा कुदै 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 हामीलाई कहिले पनि यो ठाउँबाट हामीलाई मुक्त दिलाउने, मुक्त पाउनेको बाटोमा हुँदैन। जहिले हामी व्यस्त हुन्छ, केमा व्यस्त हुन्छ भने सांसारिक काममा व्यस्त भएर हामीलाई यो सांसारिक दुःखबाट मुक्त हुनेको एउटा समय पाउँछ भने पाउँदैन। नपाएको कारणले हामीले के हुन्छ, मुक्त हुँदैन भन्छ है, मुक्ति पाउँदैन भन्छ। छेदी दोछ्याक छेदी, त्यही कारणले हामीले यो जीवनको झन् नाम पद यिनीहरूको लागि चाहिँ नसोचेर हामीले त्यो सबै त्यागेर चाहिँ हामी के होला हो छिमी चाङ्चु भन्दाखेरि हामीले अब हामी मरेर गइसकेपछि त त्यो बाटोमा कसरी लाग्ने भन्ने त्यो एउटा विकल्प छ, त्यसलाई अपनाउने हो भन्छ है। झाङ्चु डुबला लाप्चा लेपुरो त्यो भन्ने छेन्देखि लामा अब हो। त्यही कारणले अनि हामीले आफ्नो गुरु भन्यो भने हो त्यस्तो यो जुनीको लागि मात्रै नभए अर्को जुनीको एउटा स्वयं आफूले त्यस्तो खालको दर्शन दिलाउने लामा गुरुहरू छ भने त्यो चाहिँ तपाईँको गुरु, त्यस्तोलाई चाहिँ गुरु मान्नुपर्छ भन्छ है। हामीले यहाँ फेरि पूजापाठमा मात्रै सीमित गरेर आज त साँच्चीकै बुद्धको दर्शन, बुद्धको मार्ग देखाउने ठाउँै छैन अहिले। अहिले त जो मान्छेले आयो ठुल्ठुलो गद्दी आसनमा बसेर पूजा गर्छ, डङ डङ डुङ्नु गऱ्यो भने आमा त्यो पूजा गऱ्यो भन्छ। खास वास्तविक कुरो त्यो होइन, त्यो भनेको त एउटा उपाय मात्र है, हामीले त्यस्तो बुझ्नुपर्छ। तर त्यहाँ त्यो धर्म मैले हिजो भने हामीले अब कति है दमक्नु पराउँछ, के पराउँछ, कसो पराउँछ, तर अब हामीले साँच्चीकै छो यो यसरी गर्नुपर्छ, पाप यसरी त्याग्नुपर्छ भनेर त्यो त हामीले एक शब्द पनि कसले बताएको छ छैन नि त। यहाँ साँच्चै बुद्धको शिक्षामा त्यही बनाउँछ, तपाईँको रक्षा गर्ने पनि यही छो हो होइन, तपाईँलाई मुक्ति दिलाउने यही छो हो होइन, तपाईँ यो दुनियाँमा तपाईँलाई एकदम सम्पन्न परिपूर्ण, तपाईँलाई एकदमै मनमा सुख शान्ति दिन पनि यही छो हो। अनि त्यो पूजापाठले त हुँदैन, पूजापाठले भन्ने कुरो त एउटा विधिको रूपमा हामीले होइन धर्म पुण्य सञ्चय गर्ने चाहिँ एउटा उपाय चाहिँ हो। अनि हामीले यो भित्रको साँच्चीको शिक्षा नै नभएको छ भने त जति गरे पनि के भयो है, गर्यो गर्यो, सक्यो सक्यो, हुन त त्यसको लाभ छ नभएको त होइन। फेरि लाभ भनेको हामीले जस्तै अब जहिले हामी पावरफुल भयो भने हामीले जे कुरा पनि हामीले है अनि पदहरू भनेको यो सबै पावर मात्र हो कि केही पनि होइन, वास्तविक कुरा हो। त्यही कारण त्यो छ भने हामीलाई एउटा काम अर्जन गर्नुको लागि त एउटा सहायता त पुग्छ, तर पनि आफ्नो मनलाई मुक्ति दिलाउनेको मार्ग चाहिँ हुँदैन। त्यही कारणले हामीले के भन्छ अनि जसले पनि दलाई लामाले भन्छन् हामी 21औँ शताब्दीको एउटा के अरे धर्मको चाहिँ एउटा अनुयायी बन्नुपर्छ, पहिलेको जस्तो अन्धभक्त नभएर के हो। त्यसो भन्ने कारण त्यसो। अनि त्यो कारण किन हो भन्दाखेरि छेदिगी फामा ताङ ढेल है, छेदी फामा ताङ ढेल न्यान्दाङ झासे सेन लुङचो थाम्चे कि छिर्मे थरवासिन बर भन्छ है। यो त हो नि। अब यही जुनीको भामासँग चाहिँ के हुन्छ भन्दा हामी सम्बन्ध छ, त्यो सम्बन्ध भएको कारणले हामीसँग के आफन्त छ होइन, आमापट्टिको आफन्त छ, बाउपट्टिको आफन्त छ, आफ्नो बुढीपट्टिको आफन्त छ, आफ्नो आफ्नैपट्टिको आफन्त छ। यो सबै हुने के एउटा सामाजिक कर्म हो। त्यो पनि के गर्नुपर्छ, अन्तिममा गएर हामीले आफ्नो मुखबाट के गरेर फालेको थुक जसरी फालेर जानुपर्ने हुन्छ होइन। बुद्धले त स्वयं अब आफ्नो सम्राट राज्य थियो, आफ्नो दरबार थियो, आफ्नो भामा थियो, आफ्नो छोरी छोरा थियो, आफ्नो बुढी थियो, त्यो सबैले नै त्यागेर जानुभएको नि त। यो त उहाँको इतिहासमा छ नि त। त्यो भएको कारणले हामीले त्यहाँ लोङजे ताम छिर्मी ठाउँ बरु भन्छ। सेगो सो खाङ च्यो त्यो छो चम्चो ताम्बी छो बासी डुब्को थियो। हामीले है खानाहरू जे पाए पनि त्यो के हामीले एउटा धर्म गर्नुको लागि मात्रै सीमित रहेछ भनेको त्यतिसम्म बुझ्नुपर्छ। अब खाएर पनि हामीले त्यो काम गऱ्यो भने त हिजो हामीले भन्छ, हामीले घरमा कुकुर पालेर कुकुरलाई खाना दिएर कुकुरले काम गर्यो भने हामी कुकुर पाल्छ? पाल्दैनन्। हामीले यो आफ्नो शरीरलाई पनि खाना दिएपछि त हामीले यसलाई पनि एउटा लाभ लिनु पऱ्यो नि है। पुण्य आर्जन गर्नुको लागि, राम्रो काम गर्नुको लागि चाहिँ प्रयोग गऱ्यो भने यसको काम हुन्छ यो शरीरको। नत्र हामीले खाना मिठो पनि यसको लागि, लुगा लाउनु पनि यसको लागि, हरेक दिन रात कुद्ने पनि यसको लागि गर्छ, तर यसको चाहिँ कुनै पनि सदुपयोग गर्दैन हो। नगऱ्यो भने त्यसमा फाइदा खेर हो भन्नुभएको छ। छोसी भए डुब्बो थिए घ्याकर भए। अब यहाँ भन्छ मुबो टिन्दाङ नबुन्दा डावा हिँबे तापर भन्छन्। त्यही गरेर हामीले वस्तु भनेको कुरो चाहिँ के हो भन्दा बादल र तुवालो जस्तो हो है, एकछिन लाग्छ एकछिन हुँदैन, तर हामीले त सत्य ठान्छ नि है। हो त्यही कारणले हामी त्योपट्टि चाहिँ प्रलोभन नहुनुहोस् भनेको है। अनि न्यान्डाक थाम्जा ढाक्चा ताङ डावा हिँबे न्यान्डाक मटुक छुङ्गी हो। अब लोकप्रियता है, अब मान्छेले सुनेको लोकप्रियता हुनुको लागि मान्छेले धेरै दुःख गर्छ नि, त्यसको लागि मान्छेले के गर्छ धेरै दुःख गर्छ, धेरै जीवनको अपर्च्युनिटी भनौँ एउटा मौकाहरू गुमाएर त्यसकै लागि म दुःख गर्छ नि। त्यो पनि के हो भन्दाखेरि सुन्दाखेरि के हो ढाक्चा भन्छ हाम्रो गाउँतिर भन्छ हेलो भन्यो भने उता पनि हेलो भन्छ नि, त्यो जस्तो हो अरे। त्यसलाई पनि हामीले के अरे त्योपट्टि नै हामी प्रलोभन नहुनु अरे के। ढाक्चा भनेको एउटा आवाजको ध्वनि मात्र हो अरे के, त्यो हुनु पनि हो नि है। ऊ फलाना यस्तो भन्छ भनेर सुन्छ, सुनेको मात्र के फाइदा छ त, छैन नि त। हो त्यो कारण हामीले त्यसकै निम्ति पनि हामीले जीवनलाई खेर फाल्नु हुँदैन भनेर यहाँ छोटु भन्छ है।
अनि को सँगमा ज्यासन डावा हिम्बे थुक्पा घुनलाई न्याम्सो लोङ भन्छ है। अब हामीले जति पनि लुगा राम्रो लाए पनि यो चाहिँ के हो भन्दा वर्षायामको इन्द्रेणी जस्तो हो है, जति राम्रो लाए पनि इन्द्रेणी जस्तो हो। त्यही कारणले हामीले लगाएको कपडापट्टि हामी प्रलोभन हुने आवश्यकता रहने भन्दा नरहने है। यो पनि हामीले लोभ लालच गर्ने भने नगर्ने भनेको छ हो। यहाँ कारण भनेको छ। त्यही कारणले लु दिनम ठक छुसेर कि केल्पा हिँडे चेपर मान्छे। त्यही भएर हामीले के हो हाम्रो शरीर पनि देह पनि त्याग्नुपर्छ। त्यो के हो भन्दा यो त सबै हाम्रो शरीर त के हो पिप र यहाँ नाक भनेको पिप, ठक भनेको रगत, छुसेर भनेको पानी आउँछ नि, त्यो हो सबै जोड्यो भने त्योभन्दा केही पनि छैन। अनि हामी त्यसको लागि पनि किन त्यत्रो साह्रो चाहिँ हामी एट्याचमेन्ट हुन्छौँ है, त्यो पनि गर्नु हुँदैन भन्छ। सिम्बु सोक्या मिचाउने घिउ हिँड्यो तल छेतु मटा भन्छ है। जति मिठो खायो पनि त्यो के हो वास्तविक त्यो के फोहोरको एउटा चाहिँ हेतु बन्न जान्छ है। हुनु न है, हामी खाना जति खाने मिठो खायो पनि वास्तविक कुरो त गयो नि त, फोहोरमै जान्छ नि त। त्यही कारणले हामी त्यसको लागि पनि हामी मरिकटी नगर्ने भनेको छ है। तँलाई छेतो माता आफ्नो पेट भर्नुको लागि मात्र है। जस्तै अहिलेको समयमा त मासु बिना त खानै नचल्ने समय आएछ नि है। हो त्यो सबै के हो यी जिब्राको टेस्टको लागि वास्तविक है। हो त्यस्तो कारणले हामीले त्यो यो पेटकै लागि पनि हामी त्यसो गर्नु हुँदैन भन्छ। नवा डरु लम्बा हिँड्यो घोम्बा रिला हिँड्यो। त्यही कारण हामीले आफूले देखेको जतिहरू सबै त्यो पनि शत्रु हुन सक्छ। आज मित्र छ भोलि शत्रु हुनु पनि सक्छ, ग्यारेन्टी केही छैन है। त्यही कारणले हामीहरू एक्लै बसेर पनि बस्न सकेर भयो किन त आनन्द ठाउँमा एकान्त ठाउँमा गएर ध्यान गर्ने होइन। ध्यान गर्ने दिनरात बस्ने यसो हेर्ने, हेरेर त्यसमा लिने हो क्या। अनि हामीले घरको कामै नगरेर ध्यान गर भनेको होइन, घरको काम गर्दा पनि हामी ध्यान गर्न सक्छ। तपाईँले काम गर्दै गर्दै चाहिँ त्यो कामबाट अनुभव आउँछ, फिल हुन्छ, त्योपट्टि एडेप्सन नहुने होइन, त्यसबाट सिक्ने हो नि त सबै कुरा। अब ठुल्बी छेरमा सेमला झुक्पा हिँडे न्याम्बा नि त न्याम्सुलुङ भन्छ। ठुल्बी छेरमा हामी भरम पर्नेहरू होइन, हामी भरम छर्नेहरू सबै पनि के हो हाम्रो केमा भयो भन्दा हाम्रो मनले गर्दाखेरि भ्रममा पऱ्यो है। यो मन भ्रममा परेको कारणले गर्दाखेरि हामीले आफ्नो मनलाई चिन्नुपर्छ भन्ने कारण त्यसो हो। गोदे तामजे रङलाई झुवा हिँडे रङसम क्यों भन्छ भने हुने पनि भने है, हामीले चाहेको जति सबै आफ्नै मनबाट हुने त हो नि है। आफूले गर्नु चाहे पनि हुँदछ, आफूले गर्नु चाहे पनि हुँदैन। त्यो के हो आफ्नो मनले सोचेर गरे पनि पाउँछ, गरेन भने पाउँदैन छैन। सबै के रहेछ आफ्नो मनको हुन्छ। जस्तै तपाईँलाई म व्यवसाय गर्छु भने त्योपट्टि तपाईँ चाहना इच्छा छ भने तपाईँले त्यो गऱ्यो भने तपाईँले सक्छ नि त। अब यता धार्मिकपट्टि लाग्यो भने धार्मिकपट्टि यसो गर्छु भने तपाईँले चाहना हो, तपाईँले गऱ्यो भने सक्छ नि त। हो त्यो सबै के हो आफ्नो मन रहेछ भने। त्यही कारण आफ्नो मनलाई चाहिँ चिन्नु, सबै बुद्धले दिएको छ अन्तमा गएर आफ्नो मन चिन्नु भने चाहिँ यहाँ हो। लास्टमा अन्त्यमा गएर त्यहाँ मनमा आउँदैछ नि। अनि नुर्बु रिम्बो चाहिँ राङला यो हिँडे सेनलाई छ्यापा मान्छे। त्यही कारण के भन्छ भन्दाखेरि आफूसँग नै मणिरत्न छ क्या, आफूसँग भएको मणिरत्न आफूले चिन्नु पऱ्यो। अनि त्यही कारणले गर्दा हामीले कुनै खानापातको लागि चाहिँ त्यति शब्द लोभ गर्नु हुँदैन, नगर्नुहोस् भनेको छ है। अनि मराउ मङ्गो ख्यो के चावा हिँडे कुक्पा सिन्धु दियो। त्यहाँबाट धेरै बोल्ने पनि त्यो पनि राम्रो होइन, त्यो सबै पछुतो हुन्छ। हामीले जति बोलेको जति त पुरा हुँदैन नि त। नभएपछि बोल्यो ए फलाना त्यसो भन्दा डिस्कल त्यसो भन्दा त्यस्तो भयो भनेर मान्छेले के आउँछ, मान्छेले पछुतो हुने कुरा गर्छ। त्यही कारण धेरै बोल्नु पनि हुँदैन, चाहिँदो बोल्नुपर्छ भन्ने कारण त्यसरी। अनि त्यही कारणले अब सबै कुरा अब त्यसपछि के हुन्छ भन्दा झिलाप सेमला झुङ्गा हिँडे लामा त हिँड्दामा सथौ। अनि अन्तिममा के भन्छ सबै अधिष्ठान है झिलापहरू पाउने भनेको आफ्नो मनले गर्दै पाउने हो। त्यही कारणले आफूले मनले सोचेर क्या आफ्नो गुरु बुद्ध बोधिसत्व लामा हिँड्दा भनेको आफ्नो गुरुले भने लामा भनेको अब जस बुद्धहरूदेखि लिएर गुरु रिम्पोछेहरूदेखि लिएर सबैलाई है आफ्नो गुरु लगायत उहाँहरूले अभिज्ञता ज्ञानको त्यो चाहिँ गरेर आफूले लियो भने त्यो सबै आफूले पाउने कारण के हो मन आफूसँग भएको कारणले गर्दा चाहिँ पाउँछ है। चिला पाउने भने त्यसरी हो है। अब हामीले यहाँ चिला पर्दा यहाँ केही चिज दिएर टाउकोमा टक्कै दियो भने चिला पाएको त्यो होइन, आफूले लिनु जाने पाउने हो, लिनु जाने भने टाउकोमा राखेर केही पाउनेवाला छैन है। त्यही कारण बुद्ध भगवान के अरे दलामा छन्, म बुद्ध भगवान्ले टाउकोमा हात राखेको त छैन, तर म बुद्ध भगवान्को आफ्नै चेला हो भने चाहिँ मलाई गर्व छ भन्छ। किनभने उहाँले सबै लेखेको त पेजमा भएको कुरालाई उनीहरूले सिकेको छ नि, सिकेर ध्यान गर्दाखेरि उहाँलाई चाहिँ विश्वास आयो नि त हो। कारण त्यसरी है सबैभन्दा हो। हामीले त फेरि लामा ज्याल गर्छौँ, लामा के छ्याङ ए छ्याङ टाउकोमा यस्तो केही नरहेसम्म त फेरि हाम्रो चित्त बुझ्दैन, त्यो होइन है। आफूले लिनु जाने भने लामा टाढै भयो भने आफूले पाउँछ है। हो त्यो चाहिँ याद गर्नुपर्छ। त्यही कारणले के रहेछ लास्टमा गएर क्या हामीले मन शुद्ध बनाउनु पर्ने छ है, त्यो बुझ्नुपर्छ है। अघि एउटा लामालाई त्यो गऱ्यो भने पो राम्रो हुन्छ कि आज त्यो भन्दा त्यो पो राम्रो हुन्छ कि लास्टमा के रहेछ सबै कुरालाई त्यागेर जुन आफूले गर्छ त्यो कुरालाई।